Everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम गुड। अनि आज चाहिँ मेरो छुट्टी, अनि त्यस पछाडि म दिनभरि यत्तिकै घरमा बसिरहेको थिएँ। अनि बहिनीको काम चाहिँ रहेछ 6 बजेसम्म, अनि मेरो अर्को साथीको काम चाहिँ आज छुट्टी रहेछ। अनि हामी चाहिँ आज ल जाऊँ न त बाहिर भनेर अहिले बेलुका 6:30 भयो यहाँको होइन, अनि बाहिरतिर डुलौँ भनेर निस्कन लागेको छौँ। त्यहाँ चाहिँ यहाँ चाहिँ एउटा लाइट अप हुने ठाउँ थियो कि यस्तो दामी होइन, हरेक वर्ष गर्छ क्या त्यहाँ। अनि अघिल्लो वर्ष गएको थिएँ म। यो पटक चाहिँ हामी जाने भन्दा भन्दै मेसो नै मिलिरहेको थिएन कि कहिले कसको काम कहिले कसको कामले गर्दा। तर आज चाहिँ मेरो मात्र छुट्टी, अरूको काम थियो, अनि काम ठ्याक्क भ्याइएछ। अनि आज लास्ट दिन त्यहाँ, अनि जाम भनेर हामी चाहिँ यहाँबाट निस्कन लागेको छौँ। म चाहिँ अब यहाँ रुममा छु अहिले। अब म चाहिँ पहिला जान्छु गाडी लिन, अनि गाडी लिएर अनि त्यस पछाडि उनीहरू दुईजनालाई लिएर अनि हामी चाहिँ निस्कन्छौँ। साथीहरू, हाम्रो च्यानलमा जोडिरहनुहोस्। ओके, हेर्नुहोस् त गाइज, रात परिसक्यो, हामी चाहिँ रातिमा हिँडिरहेको छौँ। हुन त लाइट अप हुने नै राति हो नि त, त्यही भएर अब म चाहिँ यहाँबाट निस्किसकेँ। परिसक्यो गाइज, म चाहिँ घरबाट निस्किसकेँ। अब चाहिँ जान्छु म पहिला गाडी लिन, अनि त्यस पछाडि तिनीहरू दुईजनासँग भेटेर म चाहिँ जान्छु। म होइन, हामी चाहिँ अनि जान्छौँ। हाम्रो च्यानलमा जोडिरहनुहोस्। ओके, फाइनल गाइज, म चाहिँ यहाँ गाडी लिइसकेँ। अब जान्छु म पहिला मेरो तिनीहरू साथीहरूलाई लिन, अनि त्यस पछाडि गइन्छ हामी टक्क लाएर लाइट अप हेर्नको लागि। हामी जाने ठाउँ चाहिँ म तपाईँहरूलाई अहिले भन्ने छु, कसरी जाने के गर्ने भन्ने अहिले बताउने छु। भिडियोमा जोडिरहनुहोस्। फाइनल्ली गाइज, हामी चाहिँ यहीँ आइसक्यौँ। अघि बाटोमा भिडियो बनाउनै पाइनँ किनकि हामीसँग टाइम थिएन। यो ठाउँ चाहिँ 9 बजेसम्मको थियो। अनि मैले चाहिँ झ्याप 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 यिनीहरूलाई गाडीमा चढाइहालेँ, अनि बाटो बाटोमा रोक्दै अनि त्यस पछाडि हिँडिहाल्यौँ हामी। यस्तो राम्रो ठाउँमा आएको छौँ गाइज, हामीहरू हेर्न सक्नुहुन्छ। यति ब्युटिफुल प्लेस छ नि, ओ my God, कुरा नगरौँ। अघिल्लो वर्ष चाहिँ राईमाइला, म अनि अर्को मुना भन्ने साथी आएको थियौँ हामी तिनजना। अनि बहिनी चाहिँ आएको थिएन, अनि अर्को ऊ सुमित नै आउनुभएको थिएन। अनि यिनीहरू दुईजनालाई चाहिँ लिएर आउने भन्दा भन्दै टाइम मिलिरहेको थिएन। अनि आज त अनि ठ्याक्क टाइम मिलेको, अनि हामी चाहिँ फ्याट्टै लाएर हिँडिदियौँ गाइजहरू। यस्तो राम्रो छ यो ठाउँमा आउनको लागि चाहिँ हामी ताकायामाबाट डाइरेक्ट गाडीमा आएको हो। तपाईँहरू गाडीमा आउनुभयो भने पैसा लाग्दैन गाइज, आफ्नै गाडीमा आउनुभयो भने। यदि उसमा बसहरूमा आउनुभयो भने बसको चाहिँ पर पर्सन 1500 लाग्छ गाइज, त्यही हो। अरू अब नर्मल्ली आफ्नो गाडीमा आउनुहुन्छ भने डाइरेक्ट यहाँ आउनुहुन्छ, चिउसिया जो पनि पैसा लाग्दैन, मजाले घुमेर जान पाउनुहुन्छ। त्यही हो गाइज, हामी चाहिँ यहाँ घुम्दैछौँ। कस्तो राम्रो हो। अहिले त भित्र जान पाउँथ्यो गाइज, तर अहिले चाहिँ यहाँ यो डोरी जस्तो लगाएको रहेछ। यो वर्ष चाहिँ जान नपाउने हो क्या हो, किन हो त्यस्तो? वाइ आज त झन् बन्द, आजबाट लास्ट हो, झन् हुनुपर्छ यस्तो। यस्तो राम्रो हिउँ छ अझै किन लास्ट गराएको होला है? यस्तो राम्रो छ कि यो ठाउँ स्वर्गभन्दा कम छैन हो। यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल प्लेस छ नि। तपाईँहरू पनि नागोयातिर गिफुकेनतिर हुनुहुन्छ भने यो ठाउँ अवश्य भिजिट गर्नुहोला भन्न चाहन्थेँ, तर आज लास्ट दिन हो गाइज। अब अर्को साल फेरि हुन्छ, अर्को साल चाहिँ आउनु ल तपाईँहरू। आजलाई चाहिँ यति नै ल गाइज। अब केही भनेन म, यति राम्रो ठाउँ छ। उहाँ बहिनीले भिडियो खिच्दै आइरह। अनि यहाँ चाहिँ पसल रामेन खान जाऊँ भन्दै बहिनीले। अहिले चाहिँ हामी अब एकछिनमा खान पनि गइन्छ होला। पहिला चाहिँ यहाँ मजाले घुम्नेवाला हौँ हामी। अब आइसकेपछि त घुम्नु पर्यो साथीहरू। कस्तो राम्रो, कस्तो राम्रो के, स्वर्ग भन्दा कम छैन है गाइस, स्वर्गभन्दा कम छैन यो ठाउँ। म मरेर आएको के मान्छेले साँच्ची भन्छ नि स्वर्गभन्दा कम छैन भनेर, के त्यो मान्छे साँच्चीकै स्वर्ग गएर आएको हुन्छ त?
त्यहाँ त घरहरू जस्तो खै क्या भित्र जालीला।
अस्ति नै त हामी उहाँ उहाँसम्म गएर फोटो भिडियो खिचिरहेको थियौँ। अहिले चाहिँ रस्सी लागेछ के गाइज, यता जान नपाउने भनेर, यसरी यहीँ त छिर्न नपाउने भनेर हो कि किन हो। पहिला त हामी यहाँ यस्तो रस्सी सस्सी केही लाएको थिएन के, जताबाट छिरे पनि हुन्थ्यो। अहिले चाहिँ यस्तो रस्सी लगाएको रहेछ।
हामी यो आएको ठाउँ चाहिँ आकिगामी ओन्सेन भन्छ है, यसलाई सब जेरो फरेस्ट भन्छ। यस्तो दामी रहेछ यो ठाउँ। रहेछ त के भन्नु, म पहिला पनि आएको थिएँ, दामी चाहिँ थियो र फेरि पनि आउनु मन लागेको थियो र आएँ म। योपालि चाहिँ जान पाएन भन्ने भएको थियो, फाइनल्ली गाइज आज चाहिँ म आउन पाएँ, एकदमै ह्याप्पी छु। मलाई फेरि यस्तो ठाउँहरूमा यस्तो जान मन लाग्छ के हुन्छ नि, यस्तो लाइटअपहरू हुने यस्तो हिउँको ठाउँहरू एकदम डुल्न घुम्न मनपर्छ के। अनि एक्लै त हिँड्न मन पर्दैन, साथीहरूको छुट्टी भयो भने चाहिँ म हिँडिहाल्छु के। अनि आज त ल जाम भनेर अनि हामी चाहिँ हिँडियो साथीहरू। कति राम्रो के, कति राम्रो, हेर्नु न पछाडि। हामी चाहिँ यहाँ फोटो भिडियो खिच्दैछौँ। यस्तो राम्रो ठाउँ छ कि गाइज है, यति राम्रो कुरै नगरौँ के। आज लास्ट डे भन्दै थियो, कोरी त छ तर यहाँ लास्ट डे भन्दै छ कि गाइज आज होइन। अब हेरौँ के हुन्छ, कफी पायो भने चाहिँ अब हामी चिया कफी खान्छौँ। हामी फेरि यति धेरै कफी चिया खान्छौँ कि कुरै नगरौँ कि, कहीँ हिँडेपछि त हामीलाई खानु नै पर्छ गाइज। सो अब एकछिन बसेर खान पनि सकिन्छ है पायो भने। हामी चाहिँ अब कफी खाऊँ भनेर यहाँ छिर्न लागेको छौँ गाइज। एउटा क्याफे रहेछ यहाँ। गाइज ओखर हो नि यो त, ओखर, हाम्रो नेपालका ओखर। अहिले चाहिँ हामी क्याफेमा छौँ गाइज। बाहिरको यस्तो राम्रो भ्यू देखिएको छ यहाँबाट। अब चाहिँ हामी यो सुन्दर भ्यू हेर्दै कफी खान्छौँ। हामी चाहिँ यहाँ बसिरहेछौँ। अब हामी चाहिँ रामेन र कफी खान्छौँ। कोकोआ अर्डर गरिसकेको छौँ हामीले। फोटो खिच्यौँ अनि त्यस पछाडि चिसो चिसो भयो, अब तातो तातो खाएर एकछिन ज्यान तताउने अनि फेरि फोटो भिडियो खिच्ने अनि फर्कने, त्यही हो गाइज। गाइज यहाँ रहेछ लालटिन, कस्तो हाम्रो नेपालको जस्तो। अनि यहाँ केटल, आगो बलिराख भित्र, अनि दाउरा कस्तो राम्रो बनाएर राखेको यहाँ दाउराहरू। ओ my God, कस्तो राम्रो। यता पनि राम्रो भ्यू देखिराख बाहिर। हामी चाहिँ यहाँ भित्र हौँ, यो क्याफेभित्र। यहाँ चाहिँ रामेनहरू कफीहरू पाउँदो रहेछ। अनि हामी एकछिन चाहिँ रामेनहरू कफी खान बसिरहेको छौँ। तातो हुनु पर्यो नि त भित्र बसेर, कस्तो राम्रो के भित्र नेपालको जस्तो याद आउने को ठाउँ चाहिँ यस्तो ठाउँ हो के गाइज। हेर्नुहोस् त कस्तो राम्रो हो। रेउकिन चाहिँ यहाँ लेखिरहेको, यो चाहिँ बसको है, तपाईँहरू गाडीमा आउनुभयो भने चाहिँ पाउँदैन। यसलाई चाहिँ आकिगामी ओन्सेन भन्छ।
हामी चाहिँ यहाँ मोरिनो रामेन भन्ने चाहिँ युमे रहेछ। यो चाहिँ यहाँ हामीले अर्डर गऱ्यौँ दुईटा।
अब यहाँ हालेर
अब यहाँ हालेर सुरुप सुरुप खानेवाला हौँ हामी। सुन्दर भ्यू हेर्दै हामी चाहिँ रामेन खायौँ गाइजहरू। यस्तो मिठो रामेन है, रामेन चाहिँ एकदमै मिठो भयो। हामी चाहिँ पहिला दुईवटा अर्डर गऱ्यौँ, अनि त्यसो चाहिँ कस्तो हुन्छ होला भन्यौँ, अनि फेरि मिठो भयो। अनि फेरि हामी तिनवटा अर्डर गरेर खायौँ, मिठो होइन त। अनि रामेन खाएर बसिराखौँ। अब 9 बजे चाहिँ उहाँको लाइट अफ हुन्छ अरे। एकछिन फोटो भिडियो खिचौँ लानेको, अफ भइहाल्ने रहेछ 9 बजे, के गर्नु। अब 1 मिनटमा साथीहरू यहाँको लाइट अफ बन्द हुन्छ, हेर्दै गर्नुहोस्। हेर्नुहोस् त, तातो रामेन खाएर निस्क्यौँ। 9 बजे बन्द हुने भनेको हामी छौँ नि त अझै, त्यही भएर बन्द नभएको रे के। एकछिन भए पनि बस्छुन्, फोटो भिडियो खिच्छुन् भनेर। यहाँ त मान्छेहरू छैन गाइज। अब हामी फेरि एकछिन यहाँ फोटो भिडियो खिच्ने भनेको थियौँ नि, यो लाइट खासमा 9 बजे हो बन्द हुने, तर एकछिन हामी भएको भएर चाहिँ नगरिदिएको के। अब एकछिन टक्क लाएर फोटो भिडियो त खिच्नु पर्यो आइसकेपछि। उता उता गरन्जरी यहाँ यसो खिच्नु पर्यो। 9 बजे बन्द हुने रे यो होइन, मैले त हामी भएर बन्द नगरिदिनु भएको भन्ने सोचिरहेको थिएँ कि, तर हुन पनि त्यही रहेछ, माकुरो हुन्छ अरे। अनि त्यही भएर म त्यहाँ फोटो खिच्न गइरहेको थिएँ नि त, अघि राम्रोसँग नखिचिएको भएर। पहिला खान गयो हामी हतार भएर, अन्त बाजेले अनाउन्स गर्नुभयो हामी यहाँ चाहिँ माकुरो हुन्छ, अब बन्द गर्ने बेला भयो, ल आइदिएकोमा धन्यवाद भन्दै। अनि यताको लाइट चाहिँ पुरै बन्द हुँदै आयो। अब चाहिँ यताको लाइट बन्द हुन, उहाँको पनि बन्द भयो, अब यो लाइट बन्द हुन्छ, अब हामी चाहिँ फर्किन्छौँ साथीहरू। ओ गाइज अँधेरो भयो अहिले। ल गाइज हेर्नु त अहिले कस्तो माकुरो भइरहेछ यहाँनिर। हामी त हिँड्यौँ, बाजेले हामी नगएसम्म लाइटै अफ गरिदिनु भएन, अनि बिचरा हामी त हिँडिदियौँ के गर्नु। चाहिँ हिँड्यो गाइज। अब यस्तो अँध्यारो भइसक्यो यो ठाउँमा, अनि डर लाग्दो हुन्छ अरे के, त्यही भएर रहेछ हामी नहिँडेसम्म बन्द नगरिदिनु भएको। अनि बिचरा हामी त हिँडिदियौँ, माया लाग्यो के, अनि त्यही भएर के गर्नु। अब हामीले त आज लास्ट भनेको 28 तारिकसम्म रहेछ। सो गाइज हामी चाहिँ उहाँ गएर घुमेर अझै यहीँ बाटोमा हौँ। हामी चाहिँ फुरुखाबा गयौँ साथीलाई भेट्न, अनि त्यस पछाडि अहिले यहाँ गाडीमा तेल हाल्दैछौँ। अझै घर पुग्या छैन, कति बेला पुगिन्छ थाहा छैन गाइज। रातिको 1 बजिसक्यो, अब 10-15 मिनटमा हामी चाहिँ घर पुगिन्छ। हाम्रो च्यानलमा जुडिरहनुहोस्। Okay Bye.
Bye.
Finally guys म चाहिँ बल्ल यहाँ ताकायामा झर्दैछु, सबलाई छोडेर, सबलाई भन्नाले तिनीहरू दुईजनालाई छोडेर म चाहिँ अब रुममा जाँदैछु गाइज। कैयो रमाइलो गर्यो, यस्तो रमाइलो भयो कुरै नगर्नु। अनि त्यस पछाडि यहाँ साइडमा रोकेर बनाइरहेको छु भिडियो। तिनीहरू पनि गए, रमाइलो भयो गाइज। यस्तो राम्रो ठाउँ छ त्यहाँ होइन। मैले त आज लास्ट होला भन्ने सोचिरहेको थिएँ कि, हामी त्यही सोचेर आज हतार हतारमा गएको थियौँ, तर नरहेछ, 28 तारिकसम्म रहेछ। फेरि त्यहाँसम्म हामी कसैको पनि छुट्टी चाहिँ मिल्दैन। आज गएरै यो कात्ता चाहिँ भयो, मजाले घुमियो, रमाइलो भयो, त्यही नै हो गाइज। अब चाहिँ हामी छिट्टै अर्को ठाउँतिर जानेवाला छौँ, त्यो ठाउँको भिडियो आउँछ, हेर्दै गर्नुहोस्। जानेवाला छौँ भन्दा नि अहिले प्लान त केही छैन हाम्रो, फेरि भर्खरको भर्खर प्लान भइहाल्छ कि, अनि ल जाम भन्यो अनि गयो, त्यही हो कि हामीहरू त गाइज त्यस्तै छ। अब हामी कहीँ गयो भने नयाँ भिडियो आउँछ, भिडियोमा जुडिरहनुहोस्। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। तपाईँले मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस्। ओके गाइज, अब चाहिँ यहाँको 1:30 भइसक्यो, गएर सुत्नु पनि पर्छ गाइज, त्यही नै हो। अब यो भिडियो चाहिँ यति नै। माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त। आजलाई चाहिँ यति नै। Thank you for watching, bye bye, love you guys.